नेपाल प्रेस युनियन चितवनको रजत वर्षको अवसरमा आयोजित सरकारी सूचना सम्प्रेषण सम्बन्धी सञ्चारकर्मी र सूचना अधिकारीबीच अन्तर्क्रिया कार्यक्रम जिल्ला प्रशासन कार्यालय चितवनमा भएको छ। पछिल्लो समय सरकारी कार्यालयका सूचनाहरू प्राप्त गर्ने माध्यम र प्रवाह कस्तो अवस्थामा रहेको छ त भन्ने विषयमा सूचना अधिकारीहरूसँगको छलफल तथा अन्तर्क्रिया कार्यक्रम भएको हो। कार्यक्रममा चितवन जिल्लाका सरकारी कार्यालयका सम्पूर्ण सूचना अधिकारीहरूको सहभागिता रहेको थियो। खुल्ला रूपमा गरिएको छलफलमा अधिकांश सञ्चारकर्मीहरूको जिज्ञासामा लिनुपर्ने सूचनाहरू सहज रूपमा प्राप्त गर्न नसक्दा समाचार प्रवाहमा समस्या सिर्जना भएको समेत बताइएको छ। सूचना अधिकारी र कार्यालय प्रमुख नै कुनै पनि विषयप्रति अनभिज्ञ रहेको र सूचना प्रवाहमा एक रूपता नभएको समेत गुनासो बढी देखिएको छ। सञ्चारकर्मीहरूको जिज्ञासामा आआफ्ना भनाइ राख्दै सूचना अधिकारीहरूले कतिपय अवस्थामा सूचनाको प्रकृति हेरी सूचना दिनुपर्ने अवस्था रहेको बताएका छन्। कतिपय अवस्थामा केन्द्रको आदेश नहुँदा सूचना दिन नसकिने बताइएको छ। प्रमुख अतिथि समेत रहनुभएका प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टराईले सूचना प्रवाहमा कुनै पनि कन्जुसाई नगर्न आग्रह गर्नुभएको छ। उहाँले सूचना प्रवाह गर्दा बिना दर्ता सञ्चालित भएका युट्युब जस्ता मिडियाहरूको कारणबाट सूचना दिन असहज समेत भएको बताउनु भएको छ। कार्यक्रम प्रेस युनियन चितवनका अध्यक्ष अनिल ढकालको सभापतित्वमा सम्पन्न भएको थियो।